हामीले अब मोबाइल चलाउँदाखेरि अथवा कहिलेकाहीँ हुन्छ नि त देखिन्छ फोटोहरू के कस्तो छ भनेर हामीले पनि हेरेको थियौँ। त्यो बोलिसकेपछि होइन, उहाँले धेरै सपनालाई सम्झिनुहुन्छ नडाँटी भन्नुपर्दाखेरि चाहिँ सपनालाई अहिले पनि मेरो छोरी हो, मेरो छोरीलाई कसैले दबाब नदेऊ, त्यसलाई नराम्रो नभन अथवा त्यसलाई केही पनि नभन भनेर भन्नुहुन्छ। किनभने सपनालाई अझै पनि धेरै सम्मान गर्नुहुन्छ, धेरै मान्नुहुन्छ, अझै पनि सम्झिरहनु भएको छ मेरै छोरी हो भनेर उहाँको कुरा मात्रै धेरै गर्नुहुन्छ। यस्तो केटी थियो कि जो चाहिँ आफ्नो बाउको लागि लड्थ्यो क्या। नेपालगञ्ज आउँदाखेरि पनि एक दुईजना नेपालगञ्ज हाम्रो खजुरा गाउँको बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि विनय सर त्यहाँ आउँदाखेरि बाउ भनेर जाँदाखेरि सपना रिसाउँथे क्या, मेरो बाउलाई कसैले बाउ नभनोस्, म मात्रै बाउ भन्छु अथवा भन्नु छ भने अङ्कल भन्, ठुलो बुवा भन् भनेर लड्न जान्थ्यो कि सपना। विवाह हुने कुरा थियो होइन, तर यो कुरालाई अहिले नगरौँ जस्तो लाग्छ, किनभने यो क्षण भनेको त अलि हाम्रो लागि एउटा दुःखद क्षण हो नि त। अनि विनय सर अहिले भित्र हुनुहुन्छ, त्यस कारणले विवाहको कुरालाई नगर्नु जस्तो लाग्छ। ड्रिङ्क गरेको बेला बोल्नु भएको थियो होइन, त्यो उहाँले बोलेको कुराहरू सत्य हो असत्य हो त्यो त एउटा प्रहरीहरूले खोज तलास गर्नुहुने नै छ होइन। त्यसमाथि उहाँले बोलेका कुराहरू सत्य छन् जस्तो मलाई लाग्दैन, किनभने एउटा ड्रिङ्क गरेको भरमा बोलेको हो, एउटा रिसको बेला बोलेको होइन। त्यस्तो अवस्था हामीले केही पनि देखेको थिएनौँ, नर्मल बाउछोरीको जस्तो हुन्छ नि त विवाह, त्यस्तै देखेको थियौँ हामीले त। त्यस्तो हुन्छ नि त अलिक शङ्का लाग्ने, कतै हो कि हो कि भन्ने टाइपको त्यस्तो व्यवहार केही पनि देखेको थिएन। घटना भयो भनेदेखि मैले अरूलाई गएर बोल्दै भनेर हुँदैन क्या, घटना ममा भएको छैन, म अगाडि गएर बोल्न सक्नु पऱ्यो नि त होइन। र सपनाको त्यस्तो कुनै खालको फोटो छैन होइन, मात्र धेरै ठाउँमा आइसकेको कुरा छ कि अरू कसैले पठाइएको फोटो चाहिँ छ भन्ने थियो होइन। त्यो फोटो चाहिँ एक दुई पटक हामीले देखेको थियौँ। त्यसरी विनय सर र सपनाको जुन प्रकारले हेर्नु भएको छ, जुन प्रकारले यस्तो नाता थियो होला त्यस्तो नाता थियो होला भनेर भन्नुभएको छ, त्यस्तो खालको कुनै फोटो छैन। होइन, भन्नेले त के के भन्नुहुन्छ, अब एउटा एजको कुरा लिएर अझै पनि मलाई धेरै कमेन्टहरू गर्नुहुन्छ, धेरैजनाले कतिपयले गाली गर्नुहुन्छ, कतिपयजना मसँग बोल्नै छुट्नु भएको छ होइन। भन्नेले त जे पनि भन्नुहुन्छ, कसैले ट्रोल भन्यो भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, तर उहाँहरूको सोचाइमा भर पर्छ उहाँले कुन अनुसार कसरी सोच्नुहुन्छ होइन। तर यो एउटा ट्रोल बन्नको लागि होइन, अब विवाह भन्ने कुरा त अब अहिले भनिसकेँ नि त मैले, हामी दुःखद घडीमा छौँ होइन। यो घडी हामीले पार गरिसकेपछि अब विनय सर जब बाहिर आउनुहुन्छ त्यसपछि फेरि अर्को निर्णय हुनेछ होइन, अहिले हतार नगरौँ।
दर्शकवृन्द, बेवारिसे व्यवस्थापनका अध्यक्ष भनेर चिनिएका विनयजङ बस्नेतको हिरासत बसाई लम्बिरहेको छ दिनानुदिन र आज यसै विषयमा म केन्द्रित रहेर भलाकुसारी गर्नेछु र तपाईँहरूले फ्रेममा देख्नुभएको छ विनयजङजीसँग बिहा गर्छु, म बिहा हुँदैछ मेरो भनेर आउनुभएको पूजाजी साँच्चीकै बिहा गर्दै हुनुहुन्छ अथवा के हुँदैछ उहाँहरूको अवस्थाबारे अलिकति कुराकानी त्यता पनि जोड्नेछु। पूजाजी, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद।
के छ अहिले विनयजङजीको अवस्था के छ अलिकति बताइदिनुहोस् न।
अवस्था त्यही हो, हिरासतभित्र हुनुहुन्छ होइन। म हिजो मात्रै घरबाट आएको थिएँ, हिजो भेटेँ र आज पनि भेटेँ। अवस्थाबारे त्यस्तै छ, भित्र जेल बसाइको भित्रको पीडा छुट्टै हुन्छ
जस्तो भनौँ न, केही पहिला तपाईँ र विनयजीको बिहा हुँदैछ भन्ने कुरा थियो, हिरासत बसाइले अलिकति डिस्टर्ब गर्यो कि के छ?
होइन। विवाह हुने कुरा थियो होइन, तर यो कुरालाई अहिले नगरौँ जस्तो लाग्छ, किनभने यो क्षण भनेको त अलि हाम्रो लागि एउटा दुःखद क्षण हो नि त। अनि विनय सर अहिले भित्र हुनुहुन्छ, त्यस कारणले विवाहको कुरालाई नगर्नु जस्तो लाग्छ।
जस्तो विनयजीको अहिलेको विवादका विषयहरू आइरहँदाखेरि फोटो सार्वजनिक गरिदिन्छु अथवा मसँग पेनड्राइभमा अनेकौँ कुराहरू छन् भनेर सपनाजीलाई दिएको टचरले गर्दा भोलि तपाईँमाथि पनि त्यस्तो पर्छ जस्तो लाग्दैन? कहिलेकाहीँ सोच के छ?
होइन, म माथि पर्छ जस्तो मलाई लाग्दैन होइन। तर विनय सरले ड्रिङ्क गरेको बेला बोल्नु भएको थियो होइन, त्यो उहाँले बोलेको कुराहरू सत्य हो असत्य हो त्यो त एउटा प्रहरीहरूले खोज तलास गर्नुहुने नै छ होइन। त्यसमाथि उहाँले बोलेका कुराहरू सत्य छन् जस्तो मलाई लाग्दैन, किनभने एउटा ड्रिङ्क गरेको भरमा बोलेको हो, एउटा रिसको बेला बोलेको होइन। र म माथि त्यस्तो आइपर्छ जस्तो मलाई लाग्दैन, मैले केही गरेकै छैन।
जस्तो सबैले यतिखेर विनयजीको त्यो अभिव्यक्ति हेर्दाखेरि सबैले गाली गरिरहेका छन् होइन, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ विनयजीलाई कसरी बिहा गर्नेसम्म अगाडि जानुभएको छ, कसरी बुझ्नु भएको छ?
होइन, मैले बुझेको भन्दाखेरि पनि मैले धेरै पटक भनिरहेको छु, अब हामीले त उहाँको कामलाई हेरेर अथवा उहाँ एउटा बेवारिसी, एक्लो बेवारिसी हुनुहुन्छ, किनभने उहाँको घर परिवार सबै टाढो भएको व्यक्ति र उहाँले जस्तो कि उहाँको स्टोरी हेर्दाखेरि अब उहाँ 16 वर्ष हुँदाखेरि उहाँले आफ्नो बुवा आमा गुमाएको होइन। त्यसै गरी म आफै 12 वर्षको हुँदाखेरि मैले आफ्नो बुवा गुमाएको होइन। त्यो हामी दुवैजनाको एउटा कथा मिल्न आएको हुनाले र उहाँको एउटा सामाजिक मन देखेर चाहिँ मैले उहाँसँग विवाह गर्छु भनेको थिएँ होइन। र मैले काम गरिरहँदाखेरि पनि काठमाडौँमा बसेर दुःख गर्दाखेरि पनि धेरै पटक चाहिँ उहाँले मलाई दुःख पर्दाखेरि जुन प्रकारको साथहरू दिनुभएको थियो, हौसला दिनुभएको थियो, त्यसको आधारमा मैले उहाँसँग विवाह गर्छु भनेर हेरेको थिएँ उहाँलाई चाहिँ।
भनेपछि जति पनि यी कुराहरू मिडियामा आइरहेका छन् विनयजङजी गलत भनेर, तर त्यस्तो हुनुहुन्न विनयजी।
त्यस्तो हुनुहुन्न, हामीले चिनेसम्म है त्यस्तो हुनुहुन्न। र उहाँको भित्री मनमा त कोही पनि पस्न सकेको छैन। र सपना र विनय सर जसरी अब 2-3 महिना एउटै घरमा बस्नुभयो, उहाँहरू घरमा बस्दाखेरि हामी कोही पनि उहाँसँग थिएनौँ होइन। र त्यो बिचमा के भयो कस्तो भयो त्यो त हामीलाई थाहा छैन। अब दुवैजनालाई थाहा होला, दुवैजना अब फेरि आएर बोलेपछि मात्रै क्लियर हुन्छ जस्तो लाग्छ।
जस्तो विनयजी र सपनाजी सँगै हुँदाखेरि तपाईँहरू पनि सँगै हुनुहुन्थ्यो, कस्तो थियो हाउभाउ? एउटा भनौँ न अहिले त के भइरहेछ भने बाउ छोरीभित्रकै नातामा पनि यो अनैतिक क्रियाकलाप भयो कि भन्ने किसिमका तर्कहरू उब्जेका छन्, के थियो ठ्याक्कै अवस्था चाहिँ, कस्तो देख्नुहुन्थ्यो?
त्यस्तो अवस्था हामीले केही पनि देखेको थिएनौँ। नर्मल बाउछोरीको जस्तो हुन्छ नि त व्यवहार, त्यस्तै देखेको थियौँ हामीले त। त्यस्तो हुन्छ नि त अलिक शङ्का लाग्ने, कतै हो कि हो कि भन्ने टाइपको त्यस्तो व्यवहार केही पनि देखेको थिएन
जस्तो सपनाजीले जुन अहिले कानुनी पाटो मात्रै अपनाउनु भएको छ, आफूलाई परेको पीडा आफ्नो बुवा आमा मार्फत अभिव्यक्त गर्न लगाउनु भयो, त्यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन। जसरी अब सपनाले आफ्नो बुवा आमा मार्फत चाहिँ आफ्नो पीडाहरूलाई बाहिर ल्याउनु भयो होइन, सायद त्यो कस्तो भन्दाखेरि पनि बुवा आमालाई चाहिँ भन्न नलगाउनुहुन्थ्यो क्या, आफैले भनेको भए राम्रो हुन्थ्यो। यो त्यो घटना घटेकै हो भने होइन, त्यो घटना घटेको होइन, बुवा आमालाई प्रयोग गर्नु मलाई त गलत लाग्छ। किनभने आफै आएर बोल्नु नि, जस अथवा मानव सपोज उदाहरणको लागि म आफूलाई लिन्छु होइन, यदि म माथि घटना भयो भनेदेखि मैले अरूलाई गएर बोल्दै भनेर हुँदैन क्या। घटना ममा भएको छैन, म अगाडि गएर बोल्न सक्नु पऱ्यो नि त होइन, सबैको अगाडि भन्नु पऱ्यो, सबैलाई सेयर गर्नु पऱ्यो, यो भएको छ त्यो भएको छ भनेर भन्नु पऱ्यो, खुलेर भन्नु पऱ्यो नि त। अब सपनाले नभन्ने, सपनाको बुवा आमाले त्यो पनि एकपटक भन्नुभएको छ, त्यसो चाहिँ पटक पटक त भन्नुभएको छैन होइन। त्यो मलाई गलत लाग्छ, बुवा आमालाई प्रयोग गर्नु मलाई गलत लाग्यो।
जस्तो विनयजङजीको हिरासत बसाई तपाईँहरू त्यहाँ भेट्न जानुहुन्छ, वार्तालाप हुँदाखेरि उहाँले के भन्नुहुन्छ? बाहिर केही सन्देश पुर्याउनु पर्ने अथवा विनयजङजीलाई हिरासतभित्रै कस्तो खालको व्यवहारमा राखिएको छ, के भन्नुहुन्छ?
होइन, हामीले भेट्न जाँदाखेरि चाहिँ उहाँले धेरै सपनालाई सम्झिनुहुन्छ है, नढाँटी भन्नुपर्दाखेरि चाहिँ सपनालाई अहिले पनि मेरो छोरी हो, मेरो छोरीलाई कसैले दबाब नदेऊ, त्यसलाई नराम्रो नभन अथवा त्यसलाई केही पनि नभन भनेर भन्नुहुन्छ। किनभने सपनालाई अझै पनि धेरै सम्मान गर्नुहुन्छ, धेरै मान्नुहुन्छ, अझै पनि सम्झिरहनु भएको छ मेरै छोरी हो भनेर उहाँको कुरा मात्रै धेरै गर्नुहुन्छ। हजुर,
जस्तो भनौँ न अब एकपछि अर्को मुद्दा थपिँदैछ। सुरुवाती दिनमा अभद्र व्यवहार थियो, त्यस पछाडि फेरि गएर साइबर क्राइम सम्बन्धी मुद्दा चलेको छ, फेरि यावत अरू पनि मुद्दाहरू अगाडि आउने हुन् कि भन्ने कुराहरू पनि छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन अरू मुद्दाहरू थपिन्छ जस्तो त मलाई लाग्दैन होइन। त्यो साइबर क्राइम एउटा विनय सरले मसँग फोटो छ भनेर बोल्नुभएको थियो, त्यो भरमा त्यसको लागि चाहिँ साइबर क्राइम लगाइएको होला है। र अभद्र व्यवहार थियो, दुईवटा मात्र भएको छ र अब योभन्दा थप हुन्छ जस्तो मलाई लाग्दैन र थप हुने खालको अरू केही बोले जस्तो पनि लाग्दैन मलाई।
जस्तो तपाईँ त अब हुनेवाला श्रीमती हाम्रो अग्रिम शुभकामना पनि छ होइन, जस्तो उहाँको मोबाइलमा त्यस्ता फोटोहरू होइन अथवा पेनड्राइभका कुराहरू गर्दाखेरि जस्तो तपाईँ त नजिक उहाँको मोबाइलहरू चलाउँदा त्यस्ता केही गतिविधिहरू भेट्नुहुन्थ्यो?
होइन, जसरी चाहिँ अब धेरैजना दर्शकहरूले सोच्नु भएको छ कि विनय सर र सपनाको त्यस्तो टाइपको फोटो छ भनेर धेरैजनाले सोच्नु पनि भएको छ, कमेन्ट पनि त्यही अनुसारले गर्नुभएको छ। त्यस्तो विनय सर र सपनाको त्यस्तो कुनै खालको फोटो छैन होइन, मात्र धेरै ठाउँमा आइसकेको कुरा छ कि अरू कसैले पठाइएको फोटो चाहिँ छ भन्ने थियो होइन। त्यो फोटो चाहिँ एक दुई पटक हामीले देखेको थियौँ। त्यसरी विनय सर र सपनाको जुन प्रकारले हेर्नु भएको छ, जुन प्रकारले यस्तो नाता थियो होला त्यस्तो नाता थियो होला भनेर भन्नुभएको छ, त्यस्तो खालको कुनै फोटो छैन।
भनेपछि यी जति कुराहरू छन् एउटा बनावटी कुराहरू मात्रै हुन् अथवा मादक पदार्थ सेवन गरेको बेला मात्रै बोलियो भन्नुहुन्छ?
हजुर, हामीले हेरेको त्यही हो। त्यस्तो हामीले अब मोबाइल चलाउँदाखेरि अथवा कहिलेकाहीँ हुन्छ नि त देखिन्छ फोटोहरू के कस्तो छ भनेर हामीले पनि हेरेको थियौँ, त्यो बोलिसकेपछि होइन त्यस्तो खालको फोटो देखेको थिएन, त्यो बोलेको भरमा मात्रै यो सब भइरहेछ।
जस्तो यतिखेर सपनाजीले पनि हेरिरहनु भएको छ होला, उहाँको कामप्रति पनि हामी सम्मान गर्छौँ, के भन्न चाहनुहुन्छ सपनाजीलाई?
होइन, सपनाको कामप्रति त म पनि उसलाई सल्युट गर्न चाहन्छु, किनभने उसले नै हामीलाई सिकाएको काम हो होइन। नेपालगञ्ज गएर हाम्रो यो संस्थाको शाखा विस्तार पनि उसैले गरेको, समिति पनि चयन उसैले गरेको, ल पूजा दिदीलाई यो पद दिनुपर्छ, पूजा दिदीले यतिको काम गर्न सक्नुहुन्छ भनेर पनि उसैले भनेको होइन। त्यसको लागि चाहिँ म उसलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र सपनालाई यो भन्न चाहन्छु कि सपना पहिला यस्तो केटी थियो कि जो चाहिँ आफ्नो बाउको लागि लड्थ्यो क्या। नेपालगञ्ज आउँदाखेरि पनि एक दुईजना नेपालगञ्ज हाम्रो खजुरा गाउँको बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि विनय सर त्यहाँ आउँदाखेरि बाउ भनेर जाँदाखेरि सपना रिसाउँथे क्या, मेरो बाउलाई कसैले बाउ नभनोस्, म मात्रै बाउ भन्छु, अथवा भन्नु छ भने अङ्कल भन्, ठुलो बुवा भन् भनेर लड्न जान्थ्यो कि सपना। तर आज त्यही सपनाले चाहिँ यस्तो खालको आरोपहरू किन लगाइरहेछ भन्न चाहन्छु म सपनालाई।
जस्तो भनौँ न तपाईँको त्यो शाखा विस्तार गर्न पनि सपनाजीको ठुलो हात छ भन्नुभएको छ, अहिले के छ सपनाजीसँगै मिलेर तपाईँहरू काम गरिरहनु भएको छ अथवा सपनाजीले आफ्नो संस्था दर्ता गरेपछि अलग तरिकाले काम अगाडि बढाउनु भयो, के छ तपाईँको क्षेत्रमा?
होइन, यो नेपालगञ्जमा संस्था विस्तार भइसकेपछि सपना एक दुई पटक मात्रै जानुभएको थियो र त्यसपछि हामीले आश्रमहरू पनि चलायौँ होइन। आश्रमहरू चलाइसकेपछि सपना त्यहाँ एकपटक पनि जानुभएको छैन र नेपालगञ्ज पुग्नु भएको छ, अहिले पनि गइरहनु भएको छ, तर आफ्नै संस्था खोल्नु भएको छ, उहाँले आफ्नै संस्थाको काममा जानुभएको छ।
केही गफगाफ अथवा मैले नयाँ संस्था दर्ता गरेँ अब तिमीहरू आफ्नो तरिकाले गर म आफ्नो तरिकाले गर्छु केही भन्नुभएको छ तपाईँलाई, के छ?
होइन, त्यो विषयमा कुरा भएको छैन।
जस्तो योभन्दा अगाडि भनौँ न केस दर्ता गरिसके पछाडिको बिचमा पनि एउटा शव सद्गत गर्न जानुभएको थियो सम्भवतः, तपाईँसँग भेट भयो केही गफगाफ?
हजुर, होइन, भेट पनि भएन, हामीलाई थाहा पनि थिएन कि सपना नेपालगञ्जमा सब सदगत गर्न गएको छ भनेर। हामीले चाहिँ उसको फेसबुक लाइभहरू देखेर मात्रै थाहा पाएको।
जस्तो सपनाजीको अलिकति बच्चापन उहाँलाई भनौँ न एउटा बुवाप्रति जुन तरिकाले अगाडि बढ्नु भएको छ त्योभन्दा पनि अलिकति सम्झाएर तपाईँहरूले पनि केही भन्न सक्नुहुन्थ्यो होला अथवा भन्नुभएको छ कि छैन?
होइन, हामीले आफ्नो तर्फबाट त भनिरहेछौँ होइन, म्यासेज
के भन्छन् ठ्याक्कै?
ठ्याक्कै भन्दाखेरि पनि त्यस्तो एउटा निष्कर्ष खालको एन्सर आएको छैन अहिलेसम्म होइन। तर हामीले आफ्नो तर्फबाट हामीले भन्ने सम्झाउने कुराहरू सम्झाइरहेछौँ। अब उहाँको विचार, अब उहाँले के गर्नुहुन्छ
जस्तो अब चाहिँ कति समयसम्म यो हिरासत बसाइ लम्बिन्छ होला विनयजीको, के छ?
यो त मलाई पनि ठ्याक्कै थाहा भएन। हजुर
भनेपछि कानुनी पाटोले अगाडि लिएर गइरहेको छ, अब सम्भवतः छिटै नै रिहाई होस् भन्ने आज प्रदर्शन पनि थियो, तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो, आवाजहरू तपाईँका त्यहाँ अलि देखिएनन् जस्तो देखियो, के छ यो विषयमा?
हजुर हजुर। होइन, आवाजहरू देखिएन भन्दा चाहिँ अब त्यहाँ अब मिडियाले कभर गर्दाखेरि कुन तरिकाले गर्नु थाहा भएन, तर आवाजहरू हामीले उठाउने आवाजहरू उठाइरहेको थियौँ र हामी अब कानुनभन्दा माथि जान सक्दैनौँ, कानुनको विपक्षको रूपमा रहेर हामी काम गर्न सक्दैनौँ। त्यसैले चाहिँ मैले जति सक्थेँ होइन त्यति गरेको, त्योभन्दा धेरै चाहिँ मैले गर्न सक्थेँ।
म अन्त्यमा पनि छु। अब कतिपयले यो विवाहको कुरो ट्रोल बनिनको लागि मात्रै भयो भन्ने छ, अब बिहा चाहिँ कहिले गर्दै हुनुहुन्छ, के छ सोच, केही आएको छ अहिले दिमाग?
होइन, भन्नेले त के के भन्नुहुन्छ, अब एउटा एजको कुरा लिएर अझै पनि मलाई धेरै कमेन्टहरू गर्नुहुन्छ, धेरैजनाले कतिपयले गाली गर्नुहुन्छ, कतिपयजना मसँग बोल्नै छुट्नु भएको छ होइन। भन्नेले त जे पनि भन्नुहुन्छ, कसैले ट्रोल बन्यो भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, तर उहाँहरूको सोचाइमा भर पर्छ उहाँले कुन अनुसार कसरी सोच्नुहुन्छ होइन। तर यो एउटा ट्रोल बन्नको लागि होइन, अब विवाह भन्ने कुरा त अब अहिले भनिसकेँ नि त मैले, हामी दुःखद घडीमा छौँ होइन। यो घडी हामीले पार गरिसकेपछि अब विनय सर जब बाहिर आउनुहुन्छ त्यसपछि फेरि अर्को निर्णय हुनेछ होइन। अहिले हतार नगरौँ, यसलाई नराम्रो तरिकाले नहेरौँ, किनभने विवाह त सबैले एकपटक गर्नैपर्छ, चाहे जोसँग गरे पनि होइन। नराम्रो तरिकाले नहेरिदिनु भन्छु म, हुन चाहिँ हुन्छ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।